ललितपुरको पुल्चोकमा रातो मच्छिन्द्रनाथको रथ निर्माण सुरु गरिएको छ। परम्परा अनुसार यसलाई 15 दिनभित्र पुरा गर्नुपर्छ। रथ निर्माणमा यावल गुठी र बाराही गुठीका व्यक्ति सहभागी छन्। रथ बनाउन 1500 फिट महावेद, 150 चिरुवाको बोट, 2-2 हजार मिटर मोटो र मसिनो डोरी तथा काठका लागि 10 लाख भन्दा बढी रकम आवश्यक भएको गुठी संस्थानले जनाएको छ। संस्थानका अनुसार रथमा निर्माणमा सौर जातको काठ नुवाकोटबाट, पाङ्ग्रामा लगाउने सान्नान जातको काठ मकवानपुरको मनहरीबाट ल्याइन्छ। फलाट जातको काठ र देवता राख्ने चार कुनामा लाकुरी जातको काठ र खटमा फलाटको काठ गोदावरीबाट र ब्रेकमा मैल जातको काठ आवश्यक पर्छ। रथ निर्माणको अन्त्यमा धुपीले सजाई तान्ने गरिन्छ। रथ निर्माण अघि काठ तयार गर्दा प्रतिदिनको हिसाबले पारिश्रमिक पनि दिइने गरिन्छ। रातो मच्छिन्द्रनाथ काठमाडौँ उपत्यकामा वर्षा र सहकालका देवताका रूपमा प्रख्यात रहेको छ। लिच्छवीकालतिर देशभर अनिकाल र खडेरी लाग्दा मच्छिन्द्रनाथको प्रवेशले सहकाल ल्याएको र पानी परेर लोक कल्याण कार्य गरेको स्मरणमा प्रत्येक वर्ष वैशाख कृष्ण प्रतिपदादेखि रातो मच्छिन्द्रनाथको रथयात्रा गर्ने परम्परा रहिआएको छ।